ओइ केटा।
भन्न।
अनि साउन लाग्यो त, बुढीलाई के के दिने भइस् त?
के हुनु र, सेलेरी पनि आएको छ, त्यही रातो साडी, हरियो पहेँलो चुरा, मेहेन्दी, यस्तै के के किनिदिन्छु होला।
ए हो है। अनि गहनाहरू केही?
एउटा सुनको सिक्री किनिदिउँ भनेको, अब हेरौँ के हुन्छ।
अनि साउन लाग्यो त, बुढीलाई के के दिने भइस् त? अनि गहनाहरू केही?
ओइ, अनि मेरो बुढी चाहिँ कहाँ छ?
साला चुतिया हरामी, योभन्दा खतरा खतरा गाली आउँछ मलाई। दिम हुँदै नभएको बुढीलाई चाहिँ के के सामान किनिदिने रे। अनि मसँग लगेको पैसा चाहिँ फिर्ता दिनु पर्दैन?
तँसँग चाहिँ कहिले लगेँ मैले पैसा?
6 महिना अगाडि साथी म त लास्टै बिरामी भएँ, मर्नै लागे भनेर 10,000 सापट्टि लगेको होइन? दिनु पर्दैन?
ओइ, 10,000 त होइन होला हौ मुला।
अनि कति हो त?
5,000 हो, त्यसमा नि 1,500 त मैले दिएको हो तँलाई फिर्ता।
थाहा रहेछ त कति लगेको भनेर। अघिसम्म चाहिँ के खाना गजनी बनिरहेको। खैले मेरो पैसा?
अहिले त क्यास छैन, अब भरे बेलुका ब्याङ्कमा गएर एटिएमबाट निकाल्छु अनि तँलाई दिउँला।
ल ल, भरे बेलुका आउँछु म। त्यहाँ फेरि बिजी भए ह्यान त्यान यस्तो त्यस्तो भनेर बाना बनाउने चाहिँ होइन नि फेरि। अहिलेलाई चाहिँ गएँ म।